एभ्रिवान, दर्शन नमस्ते, welcome to my YouTube channel. आज चाहिँ एकदमै लङ टाइम पछाडि हैन, सो सुँगुरको एकदमै फ्राई गरेको मासु हैन, यस्तो गर्दनको मासु हैन, चिटिक्कैको बोसो टाइपको यी यस्तो यस्तो छ हैन, ठुलो ठुलो पिस तिनटा लगभग आधी किलो 1 किलोकै हाराहारीमा छ गाइस। सो यता अचार अनि रायोको साग अनि यहाँनिर छ कागती, अनि कागतीले टक्कले बोसोमा यस्तो हालेर सो खाने, अनि साथमा करेन्ट चाउचाउ पनि छ। सो के कस्तो लाग्छ म खानातिर गएँ त गाइस।
बसेर खानु।
सुरुमा यहीँदेखि दन्काइदिन्छु बोसोबाटै। दामी भएछ यार। यसलाई चाहिँ टक्कलै रायोको सागसँग यसरी खाँदाखेरि पनि मिठो छ।
खाना त नखाँदा हुन्छ। खाँदा नखाँदा हुन्छ।
राम्रो छ। करेन्ट चाउचाउ। थोरै अझै हुन्छ। लास्टै टेस्टी या। पोलेको भन्दा पनि दामी हुँदो रहेछ यसरी यसलाई उसिनेर टक्कले दामी फ्राई गऱ्यो भने चाहिँ सुँगुर मासु चाहिँ पोलेको भन्दा पनि दामी हुन्छ है गाइस। यसरी खाँदा पनि दामी हुन्छ यसलाई। मासु बिचमा हाल्ने सानो चोइटा।
अचार पनि एकदम दामी छ यार, एकदमै। तर साह्रो त साह्रो छ, पर क्रुम क्रुम टाइपको, तर एकदमै टेस्टी क्या। चाउचाउभन्दा धेरै मासुले खाइहाल्यो। करेन्ट चाउचाउको यसलाई नि यहाँ हालेर खाइदिउँ न, कस्तो हुँदो रहेछ अचारमा जाँठो। सो मान्छे पनि आइपुगे जस्तो छ बाहिर कोहरू। अचार पनि एकदम दामी छ यार। बस न, को हो यार? पोलेको भन्दा दामी छ नि। मेरो बुढी चाहिँ यता बसेर खाँदैछ।
खाने।
भयो, म अगाएँ पोख्यो यार। लास्टै टेस्टी, फर्स्ट टाइम यस्तो खालको होइन, मासुलाई उसिनेर उसिनेर अनि फेरि परर तेलमा तारेर यस्तो होइन, टमाटर प्याज लसुन होइन अदुवा अनि धेरै टिमुर सिमुरहरू सबै मिसाएर अचार बनाएर खाँदा यस्तो दामी यार, बबाल यार, कसम यार बबाल भयो। सो एकदमै मलाई चाहिँ मिठो भयो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन? तपाईँहरूले पनि एकचोटि यो सुँगुरको मासुलाई चाहिँ टक्कले होइन उसिनेर तेलमा तारेर खानु चाहिँ पोलेको भन्दा कसम मिठो हुन्छ। सो बाहिरबाट हल्ला पनि आउँदैछ, त्यसैले बाई बाई भन्नुपर्छ। सो कस्तो लाग्यो तल कमेन्ट बक्समा, च्यानललाई सब्सक्राइब या च्यानलमा कमेन्ट गर्नुहोला र अनि च्यानललाई सब्सक्राइबको लागि कमेन्ट सपोर्ट भन्दै let's go, bye bye.